वामदेव गौतमको
वामदेव गौतमको नयाँ पार्टी यो विश्लेषण गर्ने शब्दै होइन। अब कहाँनेरि मञ्चमा बोलाएर बोल्ने अवसर पाइन्छ त्यो मुख चिलाइराखेका हुनाले त्यहाँ खोज्दै गएका हुन्। वामदेवबाट अब देशले राज्यले पाउने नै होइन। वामदेव जाँदा 4 जना सदस्य थपिने नै होइन, होइन? छोरो बिजनेसमा लागिहाल्यो, सुन बिजनेसमा, होइन? अब त्यो महँगो बिजनेसमा लागेको छ, त्यो फर्केर पार्टीमा हेर्न भ्याउँदैन, होइन? अब वामदेवलाई एक्लै घरमा बस्नु काठो साटो बैठक सैठकमा बोलायो भनेदेखि कुरो राख्न पाउँछु भन्ने भएको हो। तपाईँहरूले 3 दिनसम्म मलाई टेलिफोन गर्नु भएन भने मेरो त मुख चिलाउँछ भने, होइन? तिम्रो खाइपाई आएकोलाई कस्तो होला, त्यही ठाउँ खोज्न हिँड्या हुन्। यो हुनेवाला काहीँ केही छैन। उनीहरूलाई एउटा विरक्त र घर अब जम्मै लागिसके, बुढी बुढी भइसकी, होइन? टिभी हेर्ने बित्तिकै मुख चिलाइहाल्छ, एउटाले एउटा कुरो बोले पछाडि त्यसको जवाब फर्काउन मन लागिहाल्छ, मन लाग्ने बित्तिकै ठाउँ चाहियो नि त,
प्लेटफर्म चाहियो र मात्रै हो।
त्यति हो कीर्तन भजनमा राख्दै भएदेखि अहिले राधे राधेमा गएर राधे राधे भनेर बस्थे, अरू केही गर्दैन थिए। भीम रावलको कदम त यो केपी शर्मा ओलीको प्लानको उपज हो त्यो, र नेकपा एमाले भित्र भएको वितृष्णा र व्यथितिको वितृष्णा एउटा छँदैछ, भाग नपाउनेहरूलाई वितृष्णा भन्नु पर्यो, अनि भाग पाउनेहरूले गरेको व्यथितिहरू, त्यो व्यथितिका विरुद्ध बोल्नेहरूको लागि चाहिँ यो पराकाष्ठको रूपमा हो र राजनैतिक उथलपुथल पनि होइन। यो यी दलहरूको नेचर, यिनको प्रविधि र यिनीहरू तारन्तार सत्तामा रहेर सत्ताको शक्तिको पेरिफेरीमा रहेको हुनाले सत्तामा चाहिँ रहेनन्, तर सत्ता शक्तिको पेरिफेरीमा चाहिँ लङ टर्म रहेको हुनाले यिनीहरूमा जागेको तानाशाही प्रवृत्ति, यी तानाशाहहरू नै हुन्। यिनीहरूसँग पूर्ण रूपले तानाशाहतापन भरिएको छ। यो एउटै पात्र तानाशाही व्यक्ति, अहिलेको तानाशाही व्यक्ति भनेको त्यसलाई यस यहाँबाट हटाउनुपर्छ। यो व्यवस्था टिकाउन निम्ति पनि त्यो तानाशाहीलाई निकाल्नुपर्छ। त्यो हो शेरचन्द ओली।
शेरचन्द ओलीको विदाई,
त्यो शेरचन्द ओली चाहिँ तानाशाह भइसक्यो, किनभने यिनीहरू शक्तिमा लङ टर्म रह्यो र हामीभन्दा कोही अरू छैन भन्ने भयो। यसले आजभन्दा 30 वर्ष अगाडिको आफ्नो जिन्दगी बिर्सियो, 30 वर्षमा त्योभन्दा अगाडिको जीवन बिर्सियो भने सोधे उत्तर दिन त थाहा होला, ब्रेनको कतै कुनामा त अड्क्या होला, मैले केटाकेटीमा के खाएँ, कस्तो खेलेँ, मेरो मामा कता थियो भन्ने कुरो त थाहा होला, तर वास्तविक हैसियत भुलिसक्यो र हामी चाहिँ पहिलो दर्जाको नागरिक हौँ, हामीलाई सबैले मान्नुपर्छ भन्ने प्रविधि हाबी भयो। यिनीहरूको आत्मामा भएको दानवीयता, असुरतन्त्र, हिरण्यकश्यपु मन्त्र यिनीहरूमा चढ्यो र यी तानाशाह भए। यी तानाशाह भइसके पछाडि तानाशाहले यस्ता कामहरू गर्छन्, आफूलाई पूजा गर्नेलाई माया गर्छ। हिरण्यकश्यपुले उसलाई भगवान भनिदियो भने त्यसलाई केही गर्दैन थियो, नागरिक दर्जा दिन्थ्यो, तर त भगवान होइनस्, भगवान त विष्णु हुन् नि त भनेर पूजा गर्ने मान्छे अर्को भेट्यो भने त्यसको लागि चाहिँ ऊ सेना पठाएर मार्थ्यो नै, ऋषिमुनिहरूलाई पनि मार्थ्यो, यज्ञमा पानी पनि खनाइदियो।
भीम रावलले जसरी एउटा रोड म्याप प्रस्तुत गर्नुभयो नि ओलीको उछितो काट्दै,
त्यसा अहिलेलाई यो छ भन्न पाइँदैन। भीम रावललाई यतिखेर नै हामीले यति नै बेला आज बोलेको वक्तव्य र आज लेखेको पत्रको आधारमा भीम रावललाई हामीले यसरी नै अहिले एकदम भनिहाल्नु चाहिँ हुन्न, त्यो चाहिँ हामीहरूको महामूर्खतापन हुन्छ। अब यहाँ कति कुराहरू अप्सनहरू छन् भने भीम रावलसँगका अप्सनहरू हेर्नुहोस् है। एक आज प्रस्तुत गरेको उनले ओलीका व्यथिति, ओलीका कर्तुतहरू, त्यसमा उनले केही आफ्नो आक्रोश पनि व्यक्त थपेका छन्, केही कुण्ठा पनि राखिदिएका छन्, अलिकति केही होइन उनले भावनामा पनि आफ्नो भावना संवेदनाहरू पनि सिर्जना गरेका छन् र देश र राष्ट्रको निम्ति केही बोलेका नि छन्। तर ओली जति बेइमान चाहिँ उनी होइनन्। ओली ग्याङमा भएका होइन ओ हेप्नी, बास्कोटा, ठोक्नी, बस्नेत होइन, त्यो ओम्नी ढकाल, पानी ट्याङ्की पोखरेल, आठाने पौडेल होइन, योगेश आनन्द भट्टराई जस्ता व्यक्तिहरू त्यसरी दागी चाहिँ भीम रावल होइन, होइन। भीम रावलका कति राम्रा कति नराम्रा उनी जिम्मेवारी लिइसकेका मान्छे हुन्, ती केसहरू हेर्न सकिन्छ, त्यसलाई समीक्षा गर्न सकिन्छ। तर यत्तिका दाग लागेका चाहिँ गिरिबन्धु ओली स्वयं लागेको चाहिँ होइनन् भीम रावल। त्यसकारण उनले कम्युनिस्ट छोडी भनेर राष्ट्रिय एजेन्डालाई बोक्छु भने यो चाहिँ स्वागतयोग्य पक्ष हो। राष्ट्रवादी शक्तिहरू एक हौँ, यो व्यथितिका विरुद्ध लडौँ, यो पनि ठिक छ। शब्द चयन मातृभूमि अभियान त्यो पनि ठिक छ, यसलाई स्वीकार्न सकिन्छ। तर भीम रावललाई भोलि बिहान पार्टीले फिर्ता गरेर उचित स्थान दिने कि भोलि ओलीको सेखपछि एमालेमा भीम रावलको हैसियत त्यही सिर्जना हुने कि भीम रावल र यस दस भाइ र यस भाइ मिलेर अझ मजबुत हुनका निम्ति त्यो वातावरण बढ्यो भनेदेखि उनी मिल्ने कि होइन। त्यसपछि गएर अब उनले खोलेको पार्टी र त्यसले सङ्गठित हुँदै गएपछि 2084 साल भदौ 28 गते त्यो पार्टी मर्ज भएर उपाध्यक्ष सहित भीम रावल उता गएर 20 जनालाई टिकट सहित एमालेबाट उनी गयो भनेदेखि त्यो दिन गर्ने के? हामी त एमालेमा अटाउन सक्दैनौँ। भीम रावलको त 50 वर्षको इतिहास छ, त्यहाँ लगानी छ।
लगानी छ।
उनको त किचन र ओर्ने ओछ्याउने ती छ, छोडेर आएका हुन् होइन। सुत्ने ओर्ने ओछ्याउने र पकाएर खाने किचन त एमालेमै छ। त्यसकारण उनले त्यो किचन र बेडरुम छोडेको अनुभूति भएर उनले अहिले हिजो सत्तामा बस्या हुनाले सर राज्यले गर्न कतिसम्म सक्छ त्यो पनि उनलाई थाहा छ र राज्यले नगरेका व्यथिति के हुन् त्यसलाई दबाब दिन सक्ने क्षमता पनि थाहा छ। देश दौडामा जानुभन्दा त्यहाँभन्दा अगाडि त्यो एजेन्डा बोकेर उनी सडकमा आउँछन् भने राष्ट्रहित र जनताको हितको लागि त्यो एजेन्डामा हामी साथ दिन जान्छौँ। अब उनी क्लियर भए, अहिले त फ्रेस भीम रावल छन् नि त। यतिखेर त भीम रावल हिजो एमालेको भीम रावल हुँदाखेरि मलाई मन पर्दैन थियो होला, तर यतिखेर त डाक्टर भीम रावल हो नि त, सबैलाई मनपर्छ नि होइन। यतिखेर त उनी कुनै दलको होइन नि, उनले राष्ट्रिय एजेन्डाका कुराहरू उठाउँदाखेरि ताली पड्काउन पाइयो नि होइन। तर उनीसँग यो ठाउँ छ, उनको किचन र बेडरुम उही छ। त्यो किचन र बेडरुम त्यही भयो भने त्यही भयो र तन्ना धोएर सिरानीमा खोल फेरिदिया छ होइन, किचनका भाँडाकुँडा माझेर दाल चामल राखिदिया छ भन्ने प्रस्ताव आयो भने त्यो दिन भीम रावलले गर्ने के? त्यो दिन गइदियो उनी र भोलि पर्सि 2084 भदौ 29 गते होइन 29 जनालाई 10 जनालाई समानुपातिकमा, 21 जनालाई प्रत्यक्ष, 31 जना सहित भीम रावललाई उपाध्यक्ष सहित नेकपा एमाले र भीम रावलको मातृभूमि पार्टी एकीकरण भयो भनेर फेरि कार्की बैंकटमा यसै गरी मान्छे बढी भएर सबैले ताली पड्काइदियो भने गर्ने के? त्यो अवस्था आउन सक्दै सक्दैन।
भनेपछि अझै पनि पोको बोकेर नै निस्केका चाहिँ होइनन् एमालेबाट भीम रावल,
अहिले यस्तो छ नि त, पुरा एमालेको सिद्धान्तदेखि नै रुष्ट भएर एमाले परित्याग गरेर भीम रावल बाहिर आएको होइन नि त।
ओलीको प्रवृत्तिसँग मात्रै।
उनी त देव शमशेर हो नि त, गलत तिहार निकालिदिया हो नि त, त्यो पनि ओलीले होइन। ओलीको कर्तुतहरूले को कारणले पो ऊ रोकिया त होइन।
तर जति आरोप लगाए नि उनले पत्रकार सम्मेलनमा, डाक्टर भीम रावलले जसरी ओलीमाथि जे जे आरोप लगाए, कतिपय तपाईँले नै भन्नुभयो, कतिपय कुण्ठा पोखे, कति भावुक बनेर पनि केही कुराहरू भने, यो भन्दै गर्दाखेरि अब फेरि एमालेमा फर्किने जुन ओलीको पंक्ति छ, सशक्त पंक्ति, त्यहाँ फेरि उनी अटाउलान्। लगभग
ओलीको कटुता हो नि त, ओलीलाई त भोगो कुरो गरे हो नि त त्यो त। भीम रावलले अहिलेसम्म भीम रावलले उनी सँगै बसेर भोगेको होइन, उनी सँगै बसेर भोगे होइन। ओलीलाई आज उनले लगाएका आरोप र बोधराजले ओली विरुद्ध ओकालेका कुराहरू भिडियोमा सँगै राखेर हेर्नु न, कति पर्सेन्ट तलमाथि होला? तलमाथि छ के?
ओम्नीमा यिनले अत्याचार गरेकै हुन् होइन, हेप्नी बास्कोटालाई छप्प छोपेर राखेकै हुन्। त्यतिखेर भनेको छु मैले, प्रश्न भने हो नि त, गोकुल बास्कोटाले मेरो गाउँको बाहुनको छोरालाई फसाइदियो होइन भनेर भनेको छु मैले। कसले भने? ओलीले फसाइदियो हो नि त। आफूलाई मात्रै भए त उसलाई 70 करोडले पुगिहाल्थ्यो नि, बाँकी 1 अरब थप भनेर त बाले माग भनेर मागे हो नि त, पार्टीलाई हाल्न मागे होइन, अरू 1 अरब थपाउन भनेर। गोकुल बास्कोटालाई त 70 करोड रुपियाँ इन्डिभिजुअल्ली व्यक्तिगत रूपमा राख्ने हो भने 25-25 करोड दुईचोटि चुनाव जित्नलाई होइन, अनि बाँकी रहेको 70 करोडमा 20 करोड भए पछाडि काठमाडौँमा त आयुष्मान महल बनिहाल्छ, खाना बन्न पुगिहाल्छ, तलब आइहाल्छ, फेरि अर्को फाइल चाहिँ छैन र भागमा आउने, अरू चाहिँ काम आउँदैन र ढुक्कले गरिहाल्थ्यो नि 70।
बङ्गला
तर त्यो सेक्युरिटी प्रिन्टिङ प्रेसमा कम्तीमा पार्टीलाई 1.5 अरब रुपियाँ पैसा चाहिन्छ, त्यति पैसा माग केटा भनेर ओलीले भनेको थियो र पो अनि 20 करोड मात्रै मैले खाने हो, बाँकी त बाको घरमा जाने हो भनेर 170 पुऱ्याउनु पर्यो भने होइन, उसले अर्को एक थप भने होइन, भिडियोमा त त्यही बोलेको छ। भनेपछि समग्रमा एमाले र ओली भ्रष्टाचारीको ढाकछोप समितिको केन्द्रीय अध्यक्ष ओली नै हो, भ्रष्टाचारीलाई संरक्षण गर्ने संरक्षक पनि ओली नै हो। खाएको पैसा बाँडा तिमीहरू, मैले छन्जेल मोज गर्न देऊ, रहे पछाडि ट्रस्टमा हाल, मेरो नाम जोगाऊ, तिमीहरूको पार्टी चलाऊ, अब मलाई फर्किनु नपरोस्, जुगा काला भएर पलाउँदैछन्, कपाल उम्रिन थाल्यो, 20 वर्ष तिमीहरू मेरो पदमा दावा नगर। कस्तो कस्तो। अनि भीमरावले भने भन्ने, अब कहिलेकाहीँ के बोला कुराले गर्दै थियो भनेदेखि अब मञ्चमा कोही पनि माथि बस्दैन, त्यहाँ म मात्रै बस्ने, किन भनौँ बुढोले भन्ठानेको यसो हेरेँ। बेलुका घर गए पछाडि अब कति यो राजनीतिका गफ सुन्ने भनेर धर्मको कुरो सुन्छु भनेर यसो हेरे, ल बुद्धको फिल्म बनाएको रहेछ, बुद्ध पिपलको बोटको चौतारामा माथि बस्दा रहेछन्, सबै शिष्य जति तल बस्दा रहेछन्, किताबमा फोटो पनि त्यसै गरी राखे आउँदो रहेछ। अनि महाभारत हेर्न थाले एकछिन पछाडि द्रोणाचार्य पिपलको बोटमा बसेर शिक्षा दिइराखे, अनि कौरव र पाण्डवका सब युवराजहरू तल बसेर गुरुले भने सुनिराखे। ए अब ओलीलाई त्यो पद चाहिएछ। अनि यसो हेरी हाम्रा कृपालुजी महाराजको, उनी पनि माथि एक्लै हुन्थे, अरू सबै सुन्ने तल हुन्थे। ए ओली त कृपालुजी महाराजभन्दा पनि माथि गएछ, त्यो भएर पो मञ्चमा एक्लै बस्नु पर्ने रहेछ भन्ने भएर मलाई त्यो मैले देखेर यो ओलीलाई अब राज्य सत्ताभन्दा धेरै माथि गइसक्यो। अब योभन्दा बढी दियो भने, कुनै पनि चिजको अटाउने क्षमताभन्दा बढी दियो भनेदेखि त्यसले ब्याकफायर गर्छ होइन भन्ने कुरो मलाई थाहा भयो। यो मान्छेलाई ब्याकफायर हुने रहेछ, अब यसबाट राज्यको उन्नति हुँदैन। यसले आफ्नो स्वार्थ एक त तिन तह माथि सोध्न थाल्यो। हिजोकोले एक तह माथि सोध्थ्यो भने सुरुमा आउँदाखेरि त यिनीहरूले निवार बिगार्दा दिन चाहिँ काठमाडौँ छोडेर जानु नपरोस्, गाउँ फर्किनु नपरोस् भनेर न्यारी छोरी बिगारे यिनीहरूले होइन। यी क्रान्तिकारी भएर गरे होइन, हामी जात मान्दैनौँ भने होइन, चाराना मान्छौँ भने हो यिनीहरूले। ससुराल चाराना दियो भने त गाउँ जानु परेन नि त, हिजो त गाउँ जाने बाटो थिएन नि त गाउँ। यिनीहरू कम्युनिस्ट भएका बेला पञ्चायत काला घर जानलाई बाटोघाटो थियो।
थिएन,
अहिले भएको अर्निकै राजमार्गमा भए पनि बाटा छेउमा घर बनाउने चलन थिएन, ओर्लेर खोल्सा पारी नगइकन गाउँको घर आउँदैन थियो। भने पछाडि त्यहाँ दुःख पाउन किन फर्किनु, सहरमै बस्न पाइन्छ भनेर जम्मै कम्युनिस्टले न्यारी बिगारे हुन्। अनि यिनीहरू काठमाडौँका ज्वाइँ हुन्, चाहे शङ्कर पोखरेल चाहे ओली होइन, चाहे मोनै भनौँ चाहे अमृत बोहरै भनौँ होइन, को त्यही गरे होइन भने हिजो चाराना लोभ गर्ने मान्छे अहिले टाढो पनि उनी आफ्ना भए पछाडि लोभ कति भयो होला। अब हिजो यिनीहरूलाई काठमाडौँ बस्ने लोभ थियो, अब अहिले कृपालुजी महाराज हुने लोभ छ
त्योभन्दा माथि।
त्योभन्दा माथि। अनि यिनीहरूले मर्ने बेला पनि काम क्रोध लोभ मोह नछोड्ने भएपछि यिनीहरूबाट जनताले कल्याण हुन्छ? जो काम क्रोध लोभ मोहमा बसेर समाजसेवा गर्छु भन्छ, ध्यान गर्न बस्ने र समाजसेवामा जाने मान्छेले यी तिनवटा छोड्नुपर्छ, पर्दैन। मेरो परिवारले के गर्ला, म हिँड्दाखेरि खर्च हुन्छ, त्यो खर्च गर्दाखेरि त्यो खर्च पार्टीको कार्यक्रममा, सामाजिक कार्यक्रममा हिँड्या बेलाको पैसाले मेरो घरका छोराछोरीले दुई पैसा खान पाउँछन् भन्ने मान्छेले राजनीति गर्छ। अब अहिले टेन्सन नलि, म सत्तामा गए पछाडि घर सर जम्मै फ्ल्याटै जोड्नुपर्छ भनेर भन्ने। अहिले सबैभन्दा अग्लो घर यिनीहरूको होइन, युट्युबमा सर्च गरेर सबैभन्दा राम्रो चिज देखे पछाडि घरमा लिएर आएर फिट गरिहाल्ने। जहाँ अब लाखवटा रुपियाँ पैसा नपर्ने, जोरको लाख नपर्ने होइन, एउटाको 50,000 पर्ने जुत्ता लाउने, दाहिने खुट्टा 50,000, देब्रे खुट्टा 50,000 होइन, आँखै छोप्नलाई जहाँ 40-45 हजार भए पुग्ने, कति बज्यो भनेर हेर्नलाई 3 करोड चाहिने। कहिलेसम्म यिनलाई?
होइन, तपाईँलाई यसरी पुरै यो सबै बन्डाफोर गर्दा, पर्दाफास गर्दा मुद्दा सुद्धा चलाउँदैन, दुर्गा प्रसाईकै हालत बनाउला नै सर।
दुर्गा प्रसाई कसरी गराउनु नि? दुर्गा प्रसाईले त भएको प्रमाणसहित लिएर आएर भनौँ र पो थुन्न लग्या। मैले तपाईँलाई प्रमाण पेस गरेको छ र?
छैन।
दुर्गा प्रसाईले त प्रमाण देखायो नि त।